जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा चाहिँ जापानिजसँग कसरी बोल्ने, हामीले भन्न चाहेको कुराहरू उनीहरूलाई कसरी भन्ने र उनीहरूले भनेका कुराहरू चाहिँ हामीले कसरी बुझ्ने र हामीले यस भन्नुपर्दा कसरी भन्ने अथवा नो भनेर उनीहरूको कुरा इन्कार गर्नु पर्यो भने कसरी भन्ने आदि यथावत कुराहरू चाहिँ यो भिडियोमा हामीले समेट्ने कोसिस गरिरहेका छौँ। होप तपाईहरूलाई चाहिँ अन्तिमसम्म भिडियो हेर्नुहुनेछ र तपाईहरूको जापानिज लेभल चाहिँ अलिकति भए पनि प्लस पोइन्ट हुनेछ भन्ने हामीले आश लिइरहेका छौँ। यदि तपाईलाई अलिकति पनि प्लस पोइन्ट भयो जस्तो लाग्छ भने अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला र भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। यति भन्दै सुरु गरौँ है त। ल, सुरुमा रहेको छ दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू है त। ल, सुरुको सेन्टेन्स हेरौँ है। कम्पनी छिर्ने बेलामा के भन्नुहुन्छ? जस्तो तपाईँ चाहिँ जापान जाँदाखेरि नयाँ नयाँ हुनुहुन्छ होइन, कम्पनी छिर्ने बेलामा के भन्ने हो तपाईँलाई थाहा छैन। त्यो बेला तपाईँले चाहिँ त्यहाँको जापानिजलाई अथवा अरू कोहीलाई चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ? खाइसानी हाइरु तोकी नान्तो इमासका, खाइसानी हाइरु तोकी नान्तो इमासका। कम्पनी छिर्ने बेलामा के भन्नुहुन्छ भनेर सोधेको है। खाइसानी कम्पनी हाइरु तोकी छिर्ने बेलामा नान्तो इमासका के भन्नुहुन्छ अथवा के भन्ने हो भनेर सोधेको है। यहाँ चाहिँ पस्दाखेरि चाहिँ नि पार्टिकलको प्रयोग हुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। ओहायो गोजाइमास भनेर भन्छु, ओहायो गोजाइमास भनेर भन्छु भन्नु पर्यो भने ओहायो गोजाइमास तो इमास, ओहायो गोजाइमास तो इमास है। ओहायो गोजाइमास, ओहायो गोजाइमास नै भन्नु परिहाल्यो होइन। तो इमास, ओहायो गोजाइमास भनेर भन्छु भनेर भनेको है। ठिक छ। कम्पनी छिर्ने बेलामा, तपाईँ काममा छिर्ने बेलामा ओहायो गोजाइमास भनेर भन्नुपर्छ नि त होइन। त्यही भएर ओहायो गोजाइमास तो इमास भनेर भन्छु भनेको है त। अथवा केही पनि नभनी पस्छु, म त केही पनि भन्दिनँ, डाइरेक्ट पस्छु, काम गर्छु भनेर भन्नु पर्यो भने नानीमो इवा नाइदे हाइरिमास, नानीमो इवा नाइदे हाइरिमास भनेको केही पनि नभनी पस्छु भनेको है। नानीमो केही पनि इवा नाइदे नभनी हाइरिमास भनेको पस्छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। कम्पनीबाट निस्कने बेलामा के भन्नुहुन्छ? कम्पनीबाट निस्कने बेलामा के भन्नुहुन्छ भनेर भन्नु पर्यो भने खाइसाओ देरु तोकी नान्तो इमासका, खाइसाओ देरु तोकी नान्तो इमासका। कम्पनीबाट निस्किने बेलामा चाहिँ के भन्नुहुन्छ त होइन? तपाईँ छिर्ने बेलामा त ओहायो गोजाइमास भन्नुहुन्छ होइन, र निस्कने बेलामा के भन्नुहुन्छ भन्नु पर्यो भने खाइसाओ है, खाइसाओ देरु तोकी नान्तो इमासका। अघि पस्दाखेरि नि पार्टिकल थियो, अब निस्कने बेलामा ओ पार्टिकल है। खाइसाओ देरु तोकी नान्तो इमासका, कम्पनीबाट निस्कने बेलामा के भन्नुहुन्छ भनेर सोधेको है। खाइसाओ देरु तोकी भनेको कम्पनीबाट निस्कने बेलामा नान्तो इमासका के भन्नुहुन्छ भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। ओचुकारे समादेश भनेर भन्छु, ओचुकारे समादेश भनेर भन्छु भनेको चाहिँ ओचुकारे समादेश तो इमास भनेर भन्नु पर्यो। ओचुकारे समादेश भनेर भन्छु भन्नलाई के भन्नुपर्ने रहेछ? ओचुकारे समादेश सेम टु सेम भइहाल्यो, तो इमास भनेर भन्छु भनेर भनेको है। ठिक छ होइन। अथवा केही पनि नभनी निस्कन्छु, केही पनि नभनी निस्कन्छु, म त बालै छैन कसैको होइन, म त केही नभनिकन निस्किने हो भनेर भन्नु पर्यो भने नानीमो इवा नाइदे खाएरिमास, नानीमो इवा नाइदे खाएरिमास भनेको केही पनि नभनी फर्कन्छु अथवा निस्कन्छु भनेर भनेको है। ठिक छ। नानीमो इवा नाइदे खाएरिमास भनेको के रहेछ? केही पनि नभनी निस्कन्छु भनेर रहेछ है त। अब अर्को नेक्स्ट हेरौँ है। कम्पनीको कपडा छ, मतलब कम्पनीको ड्रेस छ त छुट्टै भनेर भन्नु पर्यो भने खाइसानो फुकुगा आरिमासका, खाइसानो फुकुगा आरिमासका कम्पनीको कपडा छ भनेर सोधेको है। खाइसानो कम्पनीको फुकु कपडा आरिमासका छ भनेर सोधेको है। कम्पनीको ड्रेस छ भन्न खोजेको है। ठिक छ। खाइसानो फुकुगा आरिमासका कम्पनीको कपडा छ भनेर सोधेको। अब यसको रिप्लाई हेरौँ है। छ नि, त्यहाँ गएर कपडा फेर्ने हो है, मसँग छ, त्यही गएर चाहिँ मैले कपडा फेर्छु भनेर भन्नु पर्यो भने आरिमास्यो सोकोनी इत्ते किगाएमास, आरिमासयो सोकोनी इत्ते किगाएमास। आरिमासयो भनेको छ नि भनेको सोकोनी इत्ते त्यहाँ गएर है। यो किगाएमास भनेको चाहिँ कपडा फेर्नुलाई किगाएमास भनेर भन्छ है, ठिक छ। आरिमासयो सोकोनी इत्ते किगाएमास छ नि त्यहाँ गएर कपडा फेर्ने हो भनेर भनेको। अथवा छैन तर एप्रोन छ है, ड्रेस नै चाहिँ छैन तर एप्रोन बाहिर जुन हामी लगाउँछौँ नि हैन खानासाना पकाउँदाखेरि त्यो एप्रोन भनेको त्यो एप्रोन चाहिँ हुन्छ, अरू ड्रेस चाहिँ हुँदैन भनेर भन्नु पर्यो भने नाइ देश देमो एपुरोनगा आरिमास, नाइ देश देमो एपुरोनगा आरिमास, अथवा यसलाई डाइरेक्ट चाहिँ आरिमासेन यो मात्रै पनि भन्न मिल्छ है। नाइ देशलाई आरिमासेन मात्रै पनि भन्न मिल्छ है, नाइ देश भन्न पनि मिल्यो है। देमो तर एपुरोनगा आरिमास भनेको एप्रोन छ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। दारी नफाली हुँदैन। जापानमा चाहिँ दारीलाई चाहिँ अलिकति चाहिँ स्ट्रिक्टली लिन्छ है। अब धेरै जसो ठाउँमा चाहिँ दारी पाल्न हैन अथवा हल्का बढ्दाखेरि पनि काट्ने भन्न लगाउँछ क्या है। त्यही भएर तपाईँले सोध्न मिल्छ दारी नफाली हुँदैन भनेर सोध्नु पर्यो भने हिगे हो सोरा नाकेरेबा नारीमासेनका, हिगे हो सोरा नाकेरेबा नारीमासेनका, दारी नफाली हुँदैन भन्न भनेको है। हिगे भनेको दारी, सोरा नाकेरेबा नारीमासेनका भनेको नफाली हुँदैन भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हजुर राम्रोसँग फालेर आउनुहोस्, हजुर राम्रोसँग फालेर आउनुहोस् मतलब क्लिन सेभ गरेर आउनुहोस् भनेर भन्नुपर्दा उसले तपाईँलाई के भन्छ? हाई च्यान्तो सोत्ते किते कुदासाई, हाई च्यान्तो सोत्ते किते कुदासाई भनेको हजुर राम्रोसँग फालेर आउनुहोस् भनेर भनेको है। हाई भनेको हजुर, च्यान्तो राम्रोसँग, सोत्ते किते कुदासाई भनेको फालेर आउनुहोस्, दारी सेभ गरेर आउनुहोस् भनेको है। अब अर्को नेक्स्ट हेरौँ। साधारण ठिकै छ, लामो गराउन चाहिँ मिल्दैन है। नर्मल चाहिँ ठिकै छ तर अलि लामो गराउन चाहिँ मिल्दैन भनेर भन्नु पर्यो भने फुचुवा दाइजोबु देश, फुचुवा दाइजोबु देश नागाकु सुरु नोवा दामे देश है। फुचुवा दाइजोबु देश नागाकु सुरु नोवा दामे देश है। फुचु भनेको नर्मल साधारण, दाइजोबु देश भनेको ठिकै छ भनेको, नागाकु सुरु नोवा लामो गराउन चाहिँ दामे देश भनेको मिल्दैन भनेर भनेको है, ठिक छ। ल अब अर्को हेरौँ है। जति घन्टा पनि काम गर्न मिल्छ, जस्तो तपाईँ चाहिँ कुनै कम्पनीमा छिर्नुहुन्छ, म चाहिँ धेरै घन्टा काम गर्न चाहन्छु अथवा जति घन्टा काम गर्न पनि सक्छु या भनेर तपाईँले त्यहाँ कम्पनीको मान्छेलाई भन्नु पर्यो भने नानजिकानमो हाताराकेमासका, नानजिकानमो हाताराकेमासका जति घन्टा पनि काम गर्न मिल्छ भनेर सोधेको है। नानजिकानमो जति घन्टा पनि हाताराकेमासका काम गर्न मिल्छ भनेर सोधेको, ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। गर्मी बिदा आदिमा ठिकै छ, कुनै लामो भ्याकेसन छ भने चाहिँ मिल्छ, नत्र अरू बेला नर्मल अवस्थामा चाहिँ गर्न मिल्दैन भनेर भन्नु पर्यो भने नाचुयासुमी तोका वा दाइजोबु देश, नाचुयासुमी तोका वा दाइजोबु देश भनेको गर्मी बिदा आदिमा ठिकै छ भनेर भनेको है। नाचुयासुमी तोका भनेको गर्मी बिदा आदिमा, दाइजोबु देश भनेको ठिकै छ भनेको है। अथवा 28 घन्टा भन्दा माथि काम गर्न मिल्दैन, 28 घन्टा भन्दा माथि काम गर्न मिल्दैन भन्नु पर्यो भने निजु हाचिजिकान इजो वा हाताराकेमासन, निजु हाचिजिकान इजो वा हाताराकेमासन भनेको 28 घन्टा भन्दा माथि काम गर्न मिल्दैन भनेको है। निजु हाचिजिकान 28 घन्टा, इजो भनेको भन्दा माथि, हाताराकेमासेन भनेको काम गर्न मिल्दैन। जेसुकै होस् तपाईँको चाहिँ 28 घन्टा भन्दा काम माथि चाहिँ काम गर्न मिल्दैन भन्नु पर्यो भने यसरी भन्न सक्नुभयो त। निजु हाचिजिकान इजो वा हाताराकेमासेन भनेर भन्न सकियो है त। अब अर्को नेक्स्ट हेरौँ है। स्यालेरी नगदमा पाउन सकिन्छ। जस्तो हामीहरू प्रायः चाहिँ क्यास है, ह्यान्ड क्यास भनिन्छ नि त होइन, त्यो भनेको है, यो नगद भनेको क्यासमा गेनकिनमा भनेको है। क्युरेवा गेनकिन्दे मोराएमासका, क्युरेवा गेनकिन्दे मोराएमासका स्यालेरी नगदमा पाउन सक्छु भनेर सोधेको है, क्यास लिन सक्छु भनेको है। क्युरेउ भनेको स्यालेरी, गेनकिन भनेको क्यास नगद है, दे मोराएमासका मा पाउन सक्छु भनेर भनेको है। स्यालेरी नगदमा क्यासमा पाउन सक्छु, क्युरेवा गेनकिन्दे मोराएमासका भनेर भनेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। अह अकाउन्टमा हाल्छ है, तपाईँ क्यासमा चाहिँ मिल्दैन, तपाईँको अकाउन्टमै हालिदिन्छ भन्नु पर्यो भने इए कौजानी इरेमास, इए कौजानी इरेमास भनेको अह अकाउन्टमा हाल्छ भनेर भनेको है। इए भनेको अह, कौजानी भनेको अकाउन्टमा, इरेमास भनेको हाल्छ भनेर भनेको, ठिक छ। तपाईँ ह्यान्ड क्यास चाहिँ हुँदैन, अकाउन्टमै हालिदिन्छ भन्दाखेरि चाहिँ यो भन्नु पर्यो। अथवा नगद नै चाहिन्छ भने पनि ठिकै छ है, तपाईँलाई क्यास नै चाहिन्छ भने पनि it's okay भनेर भन्नु पर्यो भने गेनकिन्दे होसी खात्तारा दाइजोबु देश, गेनकिन्दे होसी खात्तारा दाइजोबु देश भनेको नगद नै चाहिन्छ भने पनि ठिकै छ भनेर भनेको है। गेनकिन्दे नगद नै होसी खात्तारा चाहिन्छ भने दाइजोबु देश भनेको ठिकै छ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। काम गरिरहेको कम्पनीमा केही किन्यो भने हल्का सस्तो हुन्छ र आफू काम गरेको ठाउँमा चाहिँ के किन्यो भने सस्तो हुन्छ र भन्न खोजेको है। जस्तो तपाईँ चाहिँ होटलमा काम गर्नुभयो भने चाहिँ त्यहाँको खानेकुराहरू तपाईँको लागि चाहिँ अलिकति भए सस्तो हुन्छ, त्यो कुरा भन्न खोजेको है, ठिक छ। काम गरिरहेको कम्पनीमा केही किन्यो भने हल्का सस्तो हुन्छ र भनेर सोध्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? हाताराइते इरु खाइस्यादे नानीका खाउतो चोत्तो यासुकु नारिमासु का? हाताराइते इरु खाइस्यादे नानीका खाउतो चोत्तो यासुकु नारिमासु का? काम गरिरहेको कम्पनीमा केही किन्यो भने हल्का सस्तो हुन्छ र भन्न सोधेको है। हाताराइते इरु काम गरिरहेको है, खाइसादे कम्पनीमा, नानीका केही खाउतो किन्यो भने हल्का चोत्तो सस्तो यासुको हुन्छ र नारिमासका भनेर सोधेको। अब यसको रिप्लाई हेरौँ है। त्यो कम्पनी अनुसार फरक पर्छ, कुनै कम्पनीले दिन्छ कुनै कम्पनीले दिँदैन, त्यो त कम्पनी अनुसार फरक पर्छ भनेर भन्नु पर्यो भने सोरेवा खाइसा नि योत्ते चिगाइमास, सोरेवा खाइसा नि योत्ते चिगाइमास भन्न सक्नुभयो। त्यो चाहिँ कम्पनी अनुसार फरक हुन्छ, कुनै चाहिँ डिस्काउन्ट गरिन्छ कुनै चाहिँ डिस्काउन्ट गर्दिन्न भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? सोरेवा खाइसा नि योत्ते चिगाइमास भनेर भन्न सक्नुहुने भयो त। अथवा खासमा त्यो हुनुपर्ने चाहिँ त्यो हो भन्न खोजेको है, ठिक छ। हुनुपर्ने चाहिँ डिस्काउन्ट हुनुपर्ने हो तर कुनै कुनै दिँदैन भनेर भन्नु पर्यो भने होन्तो वा सोदेश, होन्तो वा सोदेश खासमा चाहिँ त्यो हो भन्न भनेको है, हुनुपर्ने चाहिँ डिस्काउन्ट हो भन्न खोजेको यो भनेको चाहिँ, ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। लाइट बालेरै नफर्किनुहोस्। जस्तो तपाईँ चाहिँ काम गर्दै हुनुहुन्छ, फर्किने पालो आज चाहिँ सबैभन्दा पछाडि तपाईँ हो, सबैभन्दा अन्तिमसम्म तपाईँ बस्नुपर्ने छ हैन। तपाईँ चाहिँ हैन लाइट अफ नगरिकन पनि फर्किन सक्नुहुन्छ नि त बिर्सेर हैन। खासमा चाहिँ लाइट अफ गर्नुपर्ने थियो तर तपाईँ चाहिँ लाइट अफ नगरिकन पनि फर्किन सक्ने हुन्छ नि त। त्यो भएर तपाईँलाई चाहिँ उसले चाहिँ सम्झाएको के भनेर, देन्कियो चुइता मामा खाएर नाइदे कुदासाई, देन्कियो चुइता मामा खाएर नाइदे कुदासाई भनेको लाइट बालेरै नफर्किनुहोस् भनेको है। देन्की भनेको लाइट, लाइन विद्युत है, चुइता मामा बालेरै बलेको अवस्थामै भनेको है। खाएर नाइदे कुदासाई भनेको नफर्किनुहोस् भनेर भनेको है। अब यसको रिप्लाई हेरौँ है। हुन्छ निभाएर फर्किन्छु, भइहाल्छ नि, म चाहिँ निभाएरै फर्किन्छु भन्नु पर्यो भने हाई खेसिते खाएरिमास, हाई खेसिते खाएरिमास भनेको हुन्छ निभाएर फर्किन्छु भनेर भनेको है। हाई भनेको हुन्छ है, खेसिते खाएरिमास भनेको निभाएर फर्किन्छु भनेर भनेको है। अथवा बलेको छैन कि के छ फर्केर हेरेर फर्किन्छु। यो चाहिँ के भनेको भने कुनै पनि कुरा यो छ कि त्यो छ भन्नु चाहिँ दुईटा कुरामा कन्फ्युज भयो भने नहुनु पर्ने छ भने नेगेटिभ प्लस दौका गर्न पर्यो। यदि पोजिटिभ छ भने है यहाँ बलेको हुनुपर्ने थियो भने चाहिँ चुइते इरुका दौका हुन्थ्यो, बलेको छैन भनेको छ, त्यही भएर चाहिँ चुइते नाइका दौका मिते खाएरिमास, बलेको छैन कि के छ हेरेर फर्किन्छु है। यदि बलेको छ भने चाहिँ अफ गरेर मात्रै फर्किन्छु भनेर भन्नुपर्ने पर्यो भने यसरी भन्नु पर्यो है त। चुइते नाइका दौका मिते खाएरिमास भनेर भन्न सक्नुहुने भयो त। अब अर्को नेक्स्ट हेरौँ है। काम गर्न नबिर्सिनुहोस् है, काम गर्न नबिर्सिनुहोस्, जुन अहिले मैले तपाईँलाई सिकाएँ यसरी नै तपाईँ चाहिँ काम गरिरहनुहोस् है भनेर तपाईँलाई सम्झाउनु पर्यो भने उसले के भन्न सक्छ, साग्यो वा वासुरे नाइदे कुदासाई, त्यहाँ गर्नुपर्ने कामहरू चाहिँ नबिर्सिनुहोस् है त भनेर भन्नु पर्यो भने साग्यो वा वासुरे नाइदे कुदासाई भनेर भन्छ है। साग्यो काम, वासुरे नाइदे कुदासाई भनेको है नबिर्सिनुहोस् भनेको है, ठिक छ। ल अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है तपाईँको।
हुन्छ सधैँ यसरी नै गर्छु है, हुन्छ तपाईँले सिकाए जसरी नै सधैँ यसरी नै गर्छु भनेर तपाईँले भन्नु पर्यो भने हाई इचुमो कोनो तोरी यारिमास। हाई इचुमो कोनो तोरी यारिमास भनेको हुन्छ सधैँ यसरी नै गर्छु भनेर भनेको है। ठिक छ हैन? हुन्छ सधैँ यसरी नै गर्छु भन्नु पर्यो भने के भन्नु पर्ने रहेछ? हाई इचुमो कोनो तोरी यारिमास, हुन्छ सधैँ यसरी नै गर्छु भनेर भनेको है। अथवा नबिर्सिने कोसिस गर्छु है, तपाईँले जुन कुरा सिकाउनु भयो मलाई त्यो कुरा चाहिँ म नबिर्सिने कोसिस गर्छु भन्नु पर्यो भने वासुरे नै यौनी सिमास। वासुरे नै यौनी सिमास भनेको नबिर्सिने कोसिस गर्छु भनेर भनेको है। वासुरे नै यौनी नबिर्सिने कोसिस, सिमास भनेको गर्छु भनेर भनेको है। ठिक छ हैन? अब अर्को नेक्स्ट हेरौँ है। 4 घन्टा बितेपछि जसरी पनि छोटो ब्रेक लिनुहोस् है। एउटा त जापानमा नर्मली के हुन्छ त्यहाँको रुल्स भने चाहिँ तपाईँको जतिसुकै लामो घन्टा काम भए पनि 4 घन्टापछि तपाईँले ब्रेक लिनै पर्छ है, कम्तीमा पनि अथवा 6 घन्टा होइन। त्यो चाहिँ टाइम टाइममा चाहिँ तपाईँ ब्रेक लिइराख्नै पर्छ है, त्यो चाहिँ जबरजस्ती हो है। तपाईँ थकै लाहा म छिटो फर्किन्छु त भन्ने नर्मल्ली चाहिँ त्यस्तो हुँदैन है, ब्रेक चाहिँ लिनै पर्छ। त्यो भन्नु पर्यो भने के भन्नु पर्यो है, यो जिकानगा तात्तारा जेत्ताइ नि क्युकेइ सिते कुदासाई, यो तपाईँलाई तेन्चीहरूले भन्छ है। यो जिकानगा तात्तारा जेत्ताइ नि क्युकेइ सिते कुदासाई, 4 घन्टा बितेपछि जेत्ताइ नि जसरी पनि छोटो ब्रेक लिनुहोस् भनेको है। यो जिकान तात्तारा 4 घन्टा बितेपछि जेत्ताइ नि जसरी पनि क्युकेइ छोटो ब्रेक सिते कुदासाई भने गर्नुहोस् अथवा लिनुहोस् भनेर भनेको है। अब यसको रिप्लाई हेरौँ के आउँछ है। 2 बज्छ नि है बुझे है, मेरो ब्रेक भनेपछि 2 बजे हो नि है भनेको। जस्तो अहिले चाहिँ कतिबाट काम गर्दैछ 10 बजेबाट होइन, 11 12 1 2 4 घन्टा होइन, ठिक छ। 2 बज्छ नि है बुझे। निजी नि नारी मास्ने वाकारी मासिता है, निजी नि नारी मास्ने वाकारी मासिता भनेको 2 बज्छ नि है बुझे भनेर भनेको है, ठिक छ। अथवा ब्रेक नलिगी मिल्दैन र, ब्रेक नलिई पनि हुँदैन र, ब्रेक लिनै पर्छ र, ब्रेक नलिए पनि काम गर्न सकिहाल्छु नि म भनेर तपाईँले भन्नु पर्यो भने क्यु केही नासिदे दामे देशका, क्यु केही नासिदे दामे देशका ब्रेक नलिगी मिल्दैन र भनेर सोधेको है। क्यु केही भनेको ब्रेक, नासिदे नलिगी अथवा नगरिकन, दामे देशका मिल्दैन र भनेर सोधेको है। अब अर्को नेक्स्ट हेरौँ है। अरू मान्छेलाई समस्या नदिने गरी काम गर्नुहोस्, अरू मान्छेलाई चाहिँ प्रब्लम नहुने गरी काम गर्नुहोस् है भनेर भन्नु पर्यो भने होकानो हितोनी मेइवाकु हो खाकेनाइ यौनी सिगोतो हो सिते कुदासाई। होकानो हितोनी मेइवाकु हो खाकेनाइ यौनी सिगोतो हो सिते कुदासाई भनेको अरू मान्छेलाई समस्या नदिने गरी काम गर्नुहोस् भनेको है। होकानो हितोनी अरू मान्छेलाई, मेइवाकु समस्या प्रब्लम, ओ खाकेनाइ यौनी नदिने गरी, सिगोतो काम है, सिते कुदासाई भनेको गर्नुहोस् भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। आफ्नो ठाउँबाट चल्दैन, म आफ्नो जहाँ ठाउँ छ त्यहाँ मात्रै काम गर्छु, अरूलाई म कसैलाई पनि डिस्टर्ब गर्दिनँ, त्यहाँबाट म चल्दै चल्दिनँ भनेर भन्नु पर्यो भने जीवनो बास्यो कारा उगोकी मासेन, जीवनो बास्यो कारा उगोकी मासेन भनेको आफ्नो ठाउँबाट चल्दिन भनेको है। जीवनो आफ्नो, बास्यो कारा ठाउँबाट, उगोकी मासेन भनेको चल्दिन भनेर भनेको है। अथवा हुन्छ कुरा गर्दै अनि गर्छु है, कुरा गर्दै नै काम गर्छु भन्नु पर्यो भने है हानासी आई नागारा यारिमास, है हानासी आई नागारा यारिमास हुन्छ कुरा गर्दै गर्छु भनेको है। हाई भनेको हुन्छ हानासी आई नागारा कुरा गर्दै मतलब तपाईँ र उसको कुरा चाहिँ म्याच हुँदै भनेको है। जस्तो उसले केही गरिरहेको छ भने तपाईँले पनि उसलाई पनि सपोर्ट गर्ने तरिकाले अथवा चाहिँ तपाईँलाई पनि उसले सपोर्ट गर्ने तरिकाले होइन, हानासी आई नागारा यारिमास भनेको कुरा गर्दै काम गर्छु भनेको है। मतलब के चाहिँ आवश्यक छ, कता के छ त्यो कुरा एकअर्काको चाहिँ कुरा बुझ्दै कुरा गर्दै भनेको है, ठिक छ होइन। हाई हानासी नागारा यारिमास, हानासी आई नागारा यारिमास है, कुरा गर्दै गर्छु भनेर भनेको। अब अर्को नेक्स्ट हेरौँ है। म आवश्यक भयो भने तुरुन्तै बोलाउनुहोस्। यो कस्तो बेला भन्छ भने चाहिँ प्रायः जसो किचनमा होइन कोही पनि मान्छे छैन, कोही पनि मान्छे आवश्यक छैन भने अथवा खासै भिड छैन भने चाहिँ तेन्चो अफिसमा गएर आफ्नो काम गरिरहेको हुन्छ होइन। तर अचानक भिड पनि हुनसक्छ नि त होइन। हो त्यस्तो बेलामा तेन्चोले तपाईँलाई के भन्छ, म आवश्यक भयो भने तुरुन्तै बोलाउनुहोस् है मलाई भन्छ हैन। त्यो बेला उसले जापानिजमा के भन्छ? वातासी गा हिच्यो दात्तारा सुगु योन्दे कुदासाई। वातासी गा हिचुयो दात्तारा सुगु योन्दे कुदासाई भनेको म आवश्यक भए भने तुरुन्तै बोलाउनुहोस्। वातासी गा हिच्यो दात्तारा म आवश्यक भए भने, सुगु तुरुन्तै, योन्दे कुदासाई भनेको बोलाउनुहोस् भनेर भनेको है। ठिक छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। सधैँ यहीँ बस्नुहोस्, सधैँ यहीँ बस्नुहोस् भन्नु पर्यो भने जुत्तो कोकोनी इते कुदासाई। जुत्तो कोकोनी इते कुदासाई भनेको सधैँ यहीँ बस्नुहोस्, तपाईँ कहीँ नजानुहोस्, जस्ट यहीँ बस्नुहोस्। जुत्तो कोकोनी इते कुदासाई भनेको सधैँ यहीँ बस्नुहोस् भनेको। अथवा यहाँबाट ठुलो स्वरले भन्छु है, म यहीँबाटै ठुलो स्वरले कराउँछु सुन्नुहोस् है भनेर भन्नु पर्यो भने कोकोकारा ओकी कोएदे योबिमास्ने। कोकोकारा ओकी कोएदे योबिमास्ने, यहाँबाट ठुलो स्वरले भन्छु है भनेको है। कोकोकारा यहाँबाट, ओकी ठुलो, कोएदे स्वरले, योबिमास्ने बोलाउँछु नि है अथवा भन्छु नि है भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। आफू रहने ठाउँ सफा राख्नुहोस्, आफू जहाँ बस्नुहुन्छ त्यो ठाउँलाई चाहिँ सफा राख्नुहोस् भन्नु पर्यो भने जिबुनगा इरुबास्यो वा किरेनी सिते कुदासाई। जिबुनगा इरुबास्यो वा किरेनी सिते कुदासाई भनेको आफू रहने ठाउँ सफा राख्नुहोस् भनेको है। जीवन भनेको आफू, इरु भनेको रहने, बास्यो ठाउँ, किरेनी सिते कुदासाई भनेको सफा राख्नुहोस् भनेको है। अब यसको रिप्लाई हेरौँ है। सधैँ नै सफा राख्छु, सधैँ नै सफा राख्छु भनेर भन्नु पर्यो भने इचुमो किरेनी सितेमास। इचुमो किरेनी सितेमास भनेको सधैँ नै सफा राख्छु भनेर भनेको है। अथवा फर्कने बेलामा सफा गरेर फर्किन्छु, फर्कने बेलामा अहिले यतिकै छोड्नुहोस्, म चाहिँ फर्किने बेलामा सफा गरेर फर्किन्छु भन्नु पर्यो भने खाएरु तोकी सौजी सिते खाएरिमास। खाएरु तोकी सौजी सिते खाएरिमास, फर्कने बेलामा है सफा गरेर फर्किन्छु भनेको है। ठिक छ। खाएरु तोकी फर्कने बेलामा, सौजी सिते सफा गरेर, खाएरुमास भनेको फर्किन्छु भनेर भनेको है। ठिक छ। अब अर्को हेरौँ, बाँकी रहेको काम अर्को मान्छेलाई वर्णन गरेर मात्रै फर्किनुहोस्। यो कस्तो हुन्छ भने तपाईँ पछि जो आउँछ नि सिफ्टमा, उसले चाहिँ तपाईँको काम सबै थाहा हुँदैन नि त, के काम गर्न बाँकी छ हैन। तपाईँले चाहिँ उसलाई तपाईँ फर्किनुभन्दा अगाडि नै के काम गर्न बाँकी छ भनेर भन्नुपर्छ क्या है। त्यसलाई भन्छ नोकोत्ता सिगोतो हो चुगिनो हितोनी सेचुमे सिते खाएत्ते कुदासाई। नोकोत्ता सिगोतो हो चुगिनो हितोनी सेचुमे सिते खाएत्ते कुदासाई भनेको बाँकी रहेको काम अर्को मान्छेलाई वर्णन गरेर मात्रै फर्किनुहोस्, एक्सप्लेन गरेर फर्किनुहोस् भनेको है। नोकोत्ता बाँकी रहेको, सिगोतो काम, चुगिनो हितोनी अर्को मान्छेलाई, सेचुमे सिते वर्णन गरेर, खाएत्ते कुदासाई भनेको फर्किनुहोस् भनेर भनेको है। अब यसको रिप्लाई हेरौँ के आउँछ है। आफ्नो काम सकिएपछि हो नि है, मेरो काम सकिएपछि हो नि है भन्नु पर्यो भने जिबुन्नो सिगोतो वात्तेकारा देस्ने है। जिबुन्नो सिगोतो वात्तेकारा देस्ने, आफ्नो काम सकिएपछि हो नि है भनेको है। जिबुन्नो आफ्नो, सिगोतो काम, वात्तेकारा सकिएपछि, देस्ने भनेको हो नि है भनेको है। अथवा फर्कने समयमा हो नि है, हुन्छ है, म चाहिँ फर्किने समयमा चाहिँ हो नि है, भइहाल्छ नि भन्नु पर्यो भने खाइरिनो जिकान्नो तोकी देस्ने है। खाइरिनो जिकान्नो तोकी देस्ने है भनेको फर्कने समयमा हो नि है, हुन्छ भनेको है। खाइरिनो जिखान फर्कने समय, तोकीमा अथवा बेलामा, देस्ने हो नि है, हाइ हुन्छ भनेर भनेको है। ठिक छ, यति नै हो। मितेकुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। फेरि भोलिको भिडियोमा भेटौँला। मिनासामा ईश्वरी गम्बारी मासो। बाई।